हेलो साथीहरू, म चाहिँ माइत जानलाई यो सेलरोटी पकाएको यति धेरै छ। यो चाहिँ के अरे मिलमा लगेकोले पिठो मसिनो बनाइदिएछ, त्यही भएर काँडा आएको छैन। अलिक खसुरो पिठो बनाउनु पर्ने थियो। सो त्यो कारणले गर्दाखेरि चाहिँ ठिकै भएको छ रोटी, त्यस्तो राम्रो चाहिँ भएको छैन, तर खाँदा चाहिँ मिठै होला जस्तो लाग्छ मलाई।
यसैले रोटी पोल्नु हुँदैछ भन न।
आज चाहिँ मेरो यहाँ असार 15, म माइत जानलाई चाहिँ यहाँ सेलरोटी तयारी भइरहेको छ। यति धेरै छ साथीहरू। अनि यतातिर हाम्रो नाना निकाल्दै हुनुहुन्छ। ए
आज हामीले चाहिँ यहाँनिर हाम्रो मेरो देउरानी चाहिँ माइत जानलाई रोटी सेलरोटी बनाउँदैछौँ दिदी बहिनी मिलेर।
हजुर, यतातिर चाहिँ म लगाउँदैछु। हामी चाहिँ यसरी पकाउँछौँ। पानी आएको, टेन्सन भयो साथीहरू, हेर्नु न कस्तो माइत जानु, कति वर्षमा माइत जानु सकेको। पानी आयो, यो गाउँै शून्य हुनेलाई होला पानी आएको।
यहाँ हेर्नु त सिपापट्टि न्याइदिनु पर्यो नानीलाई,
पानी आयो, चिसो त लाग्दैन नि होइन? त्यही भएर त बिहानै नुहाइदिइसकेको।
लाग्दैन।
नानी त नुहाइदिँदा कम्ता मजा मान्दैन हो, गर्मीले होला है। बोलेको छ तेल नथापेको, त्यही भएर रोटी चाहिँ च्याप्टे च्यारेर हुँदैछ, कालो कालो हुँदैछ। आमा पानी कत्रो ठुलो आएको हो, मान्छे नजा भनेको कि क्या हो।
के भएर क्या यो भिडियो चाहिँ मधुरो आएको क्या, आँख से आँख चल्दा चल्दै
अनि यो ऊ कालो नै छ नि त, त्यही भएर।
होइन क्या, जुमिङ हुँदै फेरि पर सर्छ, जुमिङ हुँदै।
तेल खसिलो बनाइदियो भनेको खसिलो बनाइदिनु पर्छ।
ए कति मजाले कति मजाले रोटी।